अब लाग्यो हामी। अब चाहिँ यसमा हामीलाई चाहियो 20 होइन, 23 होइन।
फास्ट हान्ने नि।
सरलाई सोध्नु।
ल ल बना बना भन्छ।
सर, यो फास्ट गर्ने कि?
सरलाई वाटर हाल्नु परेन।
मिक्सिङ फास्ट नगर्ने, अहिले फास्ट गर्ने होइन, अहिले मिक्सिङ होस् अनि अलिकति छिटो चाहिन्छ भने चाहिँ हामी फास्ट गर्छौँ। राम्रोसँग मिक्स हुन देऊ न, अहिले त फेरि मैदा उड्न सक्छ क्या।
ए, धुलो भएर।
तिमीहरूले माथि अझ आउँछ त्यो म भने हाल्नै परेन, सकिहाल्यो। ल अब तिमीहरूले एकजनाले हाजिर गरिदेऊ, एकजनाले होइन सबैले।
भइसक्यो,
सबैले गर्यो।
चिनीले चाहिँ अलिक
बटर।
चिनी त पानी नहाली त हुँदैन होला,
त्यो चाहिँ लोकलहरूले बनाउँछ, चाम्रो हुन्छ नि, बटरमा हाल्यो भने चाम्रो हुन्छ, अनि एगमा हाल्यो भने फ्लफी हुँदैन
होइन? त्यो त त्यत्तिकै त्यहीँ टाँसिएर बस्छ होला।
ठिक्क हुँदो रहेछ, पानी हाल्नु पर्दैन जस्तो।
भन्नुहुन्छ, हुन्छ नि।
अघि त
बनाएर चाम्रो 10 रुपियाँको बनाउनुहुन्छ, उहाँहरूलाई पनि हुन्छ। तातो छ होला, ल्याप चाहिँ नगर नि त। होइन, भित्र सेला हुँदैन कि यसको 3 घन्टा लाग्छ यो सेलाउन। बाहिर छान्दा सेलाए पनि भित्र सेला हुँदैन नि। यसले तिमीहरूले प्याकिङ गरेर बाहिर बजारमा पठाउँछ नि, 2 दिनमै ढुक्क किन आउँछ राम्रो सेलाएको त्यो छान्दाखेरि अलिकति सेलाउने। सर यो के हो? यो यिनीहरूले टेस्टै गरेको छैन स्टुडेन्टले, लगभग कता जान्छ होला खानेलाई पुग्दैन होला है। अब आज के हो टेस्ट? खाना टेस्ट गर्न बाँकी नै छ क्या। हो सर, यहाँ आउनुहोस् त। हो तपाईँले अस्ति भनेको थियो नि, अब यो रिजल्ट। ओ हेलो, काट्ने होइन आज खाना लानु, अहिले लास्टमा खाउँ न, कि
भरे लास्टमा खाएर जाने हो कि होइन सर?
अहिले लास्टमा खाउँ। अब यसले खाऊ भन्दाखेरि चाहिँ हाम्रो सर रबिन सर नखाने नखाने, जब मान्छेहरूलाई चाहिँ अलिकति उ गराउनुहुन्छ जहिले पनि। के अरे तपाईँलाई यो उहाँहरूले चाहिँ यो खानु भएन नि भयो, यस्तो चिजहरू चाहिँ हेर्न पाइँदैन कि। अब भोलि चाहिँ खान्छ क्या फेरि। त्यो तपाईँहरू खानै नपाउने, तपाईँले चाहिँ कोर्स भ्याउँदैन कि के हो 2 घन्टामा भन्नुभएको थियो, यही सोध्नु भयो। अब ब्रेडहरू बनाएको हुन्छ, ओभनमा हालेको हुन्छ, अब पाकेर निकाल्यो उनीहरूले हेरेन, डुमाइले निकाल्यो होइन, त्यो चिजहरू चाहिँ हेर्न पाउँदैन है। तर बनाउने कसरी, फुलाउने कसरी, ओभनमा हाल्ने कसरी, त्यो चाहिँ हेर्न पाउँदैन। 40 मिनट राखेपछि त्यो पाक्छ, मैले केही गर्ने होइन, त्यहीँ पाक्ने हो, निकालिदिने मात्र, अब बच्चा जाने हो। यस्तो चिज चाहिँ हेर्न नपाउला भन्नु है, नभ्याउला तपाईँको त्यो 2 घन्टा। तर आजको दुनोट त खाएर सरलाई दुनोट देखाउनै पऱ्यो होइन, परेन? अनि त्यो चिजलाई फोटो खिच्नै पऱ्यो, यस चिजलाई त मिल्यो नि त अहिले पऱ्यो। अब भोलि म एक्लै बसेर तपाईँलाई दुनोट लगाएर भएन, तपाईँहरूले पनि देख्नु पर्छ, त्यही भएर यस्तो चिजमा चाहिँ देखाउँछु है, त्यही भएर अलिकति फास्ट।
सर, यो कति टाइम गर्नु?
ल यता आऊ, अब निभाइदिन्छु। ल तर छाम्नुभन्दा अगाडि हात धुने।
म त धोएरै आएको छु।
धोएरै आऊ, मोबाइल छुँदा मोबाइल सफा थियो, अनि केही छुनुभन्दा अगाडि हात सफा गर्ने।
ए मोबाइल त छैन। मोबाइल पनि नथियो भएन, हात त अघि मजाले धोएर आयो।
अब तिमीहरूले यो दुनोटलाई चाहिँ कलरफुल दुनोट बनाउनु पनि पाइन्छ, जुन चाहिँ अहिले हालेको कलर रेड। अब ग्रिन दुनोट बनाउन पनि पाइयो, ब्ल्याक दुनोट बनाउन पनि पाइयो। ब्ल्याक दुनोट बनाउनु पऱ्यो
क्रिमहरू पहिल्यै हालेर गर्ने
होइन, क्रिम होइन, क्रिम होइन, यसलाई चाहिँ दुनोटहरू त तिमीहरूले हल्का ब्राउन मात्र देखाएको छ नि, अहिलेसम्म ग्रिन दुनोट देखाएको छौ, हरियो दुनोट देखाएको छ, ब्ल्याक दुनोट देखाएको छौ।
छैन? छैन।
अब नयाँ युनिक बनाउने भने चाहिँ कलर हाल्ने यतिखेर
ए
तर पसलहरूमा चाहिँ देखाएको छैन, मतलब युट्युबमा देखाएको छ,
युनिक तिमीले दिन सक्छौ।
अन्डाको
पसलहरूमा यहाँ चाहिँ देखाएको छैन।
छैन। अब तिमीहरूले युनिक अब युट्युबमा देखाएको ए
अनि यो एक्स्ट्रा सुगरहरू चाहिँ
यसलाई मैले तपाईँहरूलाई के भनेको छु, पानीको टेक्स्चर पुग्यो कि पुगेन त्यो मात्रै हेर्ने अहिले फर्स्टमा। मिक्स हुन त पुगेकै छैन त। अहिले चाहिँ तपाईँलाई छाम्नु भनेको यहाँ मिक्स भएकै छैन, तर पानी चाहिँ कति मात्रामा चाहिन्छ, कति किलो चाहिन्छ भनेर छामेर त पत्ता
बटर छ कि?
तर यसमा त पानी राख्नै परेन नि त, किन होला?
लगाउँछ। लिक्विड चिज छ नि त बढी, दुध राखेको ठाउँमा पानी राखिदिनु न तपाईँले, मिलिहाल्यो नि।
अब योभन्दा पानी हालिदियो अन्त लास्टै भइहाल्छ गिलो भएछ।
मिठो हुन्छ त्यो दुनोट, मिठो बनाउनलाई मैले दुध हालेँ।
पसलमा त दुध त हाल्दैन होला।
ल पसलको स्टाइलले बनाउने हो।
नै
होइन होइन सर।
ल सुन्नुहोस् न, म पसलको स्टाइलले कस्तो हुन्छ भनिदिन्छु नि त, बुझिरहनु।
उही थाहा हुनुपर्छ क्या।
पसलको स्टाइलले बनाउने हो, अन्डा नै हाल्दैन, यो मिल्क पनि हाल्दैन है, अब यो अनि बटर पनि हाल्दैन, ओइल हाल्छ,
हो हाल्दैन, बटर पनि हाल्दैन, ओइल हाल्छ, ओइल हाल्छ। यही माथिको
त्यसको एउटा पानी हो सबै।
अनि पानी
अनि पानी हाल्नुहुन्छ
पानी हाल्छ।
लिक्विड जति सबै पानी हाल्छ।
नत्र त मिठो बास्ना
ए त्यसो
अब त्यो
यो चाहिँ
आइहाल्छ।
नराख्नु, कहाँ राख्छु त खस्छु।
कस्टिङ सुन है त, यसबाट बनाउँदा कति कस्टिङ आउँछ र पसलबाट त्यो यिनीहरू नहाल्दा कति कस्टिङ आउँछ, यो चाहिँ निकाल्न सक्छौ? सक्दैन होला है, तिमीहरूलाई त सिकाएन, उहाँहरूलाई सिकाएन। ल यसबाट यो चाहिँ कस्टिङ एक दिन म सिकाउँछु है, कस्टिङ निकाल्नु त्यो थाहा हुनु पऱ्यो।
1 किलो चिनीलाई कति पर्यो, त्यसमा 120 ग्रामलाई कति पर्छ हिसाब गर्नु पर्यो, त्यो दुईजना निकाल्ने होला होइन सर?
ए पैसा
यो घोल्न चाहिँ पुग्यो होइन, हामीलाई पानी चाहिँ पुग्यो भने बुझ्यौ नि।
अब
उठौँ।
बटरको
ल अब यसलाई चाहिँ स्पिड गर्न सक्छौँ। अब चाहिँ अब हाम्रो यो स्पिड गर्दाखेरि पनि केही हुँदैन। अब चाहिँ अलि स्पिड गर्न सक्छौँ। अब यसको टेक्स्चर भनेको एउटा बुलेटिन चेक गर्नु, यो चाहिँ यस्तो पर्दा छ नि, हल्का सजिलो थिच्दा आउँदाखेरि आउनु पऱ्यो, च्यातिएर केही हुँदैन है, यो च्यातिन्छ नै, तर यसमा हेर्दाखेरि चाहिँ यो पर्दा हुन्छ नि, यस्तो पर्दा जस्तो चाहिँ आउनु पऱ्यो क्या।
यो डटेको
यो डट डट भन्दा नि यो पर्दा आएको छ नि, यस्तो जेली जस्तो, झेल्ली जस्तो होइन, यस्तो आउनु पऱ्यो।
थिन लेयर।
अनि यो रेडी भयो भन्ने। ल यस्तो आउँछ, यो आयो, यो यस्तो पर्दा राम्रो आयो नि, साइनिङ पनि आएछ। यो आएपछि त तिमीहरूको दुनोट बनाउन रेडी भयो भन्ने बुझ। यसमा यस्तो गर्दाखेरि चिनीहरू हुँदैन। ल चिनीहरू छाम, अघिको जस्तो चिनीहरू भेट्यो भने मलाई भन त, भेट्यो भने भन, फेरि बोल्नु। मैदा ल्याऊ, मैदा अथवा ओइल ल्याऊ, भयो भेट्यो, चिनी भेट्यो। स्पिड गर्नुपर्ने, स्लो नै गर्ने। ल मैदा हाल्नु, सबै हाल्नु।
हालिदिउँ।
किन हालेको भन्दाखेरि यो टाँसिरहेको छ नि, यो उक्किन्छ क्या। ए अब निकाल्न सजिलो हुन्छ। अब निकाल मिल्यो, तेल हाल्न पनि मिल्यो।
तेल हाल्न नि मिल्छ होइन?
यसरी यसलाई छान त, ऊ रहेछ। ल उता छान, सबै छानेर राखिदेऊ। ल हिरो साइनिङ चाहिन्छ, तल भाग त्यस्तो बेसी साइनिङ चाहिँदैन। अब त्यसको लागि चाहिँ के गर्ने, हल्का चिल्लो यहाँ छ होइन, यसलाई चाहिँ मुनिपट्टि राख्ने, अनि यताबाट ल्याउने, यताबाट ल्याउने, एक ठाउँमा एक जोड्ने, यसरी ल्याएर जोड्न पनि पाइन्छ है। ल यो लेभलमा ल्याएर राख्न सकिन्छ, सकिन्छ, सबै ल्याउने। अनि माथिको भाग चाहिँ योभन्दा पनि चिल्लो हुनु पऱ्यो क्या, तलको भाग फरक परेन, अहिले बेल्दा बेल्दै चिल्लो हुन्छ। माथिको भाग चाहिँ योभन्दा चाहिँ चिल्लो हुनु पऱ्यो, जुन चाहिँ यस्तो हुन्छ। छ चिल्लो छ, छ है। अब मैदा ल्याऊ मलाई थोरै, यो कसले उता राखेको। ल अब मैदा चाहिँ हामीले अलिकति बढी नै युज गर्नुपर्छ, जुन चाहिँ हामीले कटहर काट्नुभन्दा अगाडि चाहिँ यो टाँसिनु भएन तलपट्टि, यतिको मैदा युज गर्नु। अब यसलाई चाहिँ यो लेभलमा राख्ने होइन, अनि हल्का नै यहाँ थोरै माथिबाट पनि मैदा छर्न सक्नुहुन्छ, जुन चाहिँ बेल्दाखेरि टाँसिँदैन है। अब बिस्तारै हामी बेल्दै जान्छौँ, जुन चाहिँ बेल्न सफा चाहिँ हुनु पऱ्यो होइन, पऱ्यो परेन। अब यसलाई हामीले बेल्छौँ, एउटै लेभल हुनु पऱ्यो है, यो चारैतिर जता अलि मोटो छ उता फेरि लगेर बेलिदिने। ल एकचोटि सबैले छाम, अनि हल्का उचाल्ने है, टाँसिया छै छैन भने हेर्ने है, टाँसिया छैन तर नतन्काउने। मैले तन्काउने भनेको कि छाम्ने, मोटो मात्र छाम्ने भनेको होइन। र तान्न थाल्यो भने त फेरि मैले बेलेको के काम त बराबर। अब यहाँ कहाँनिर सम्म छैन भन त, कहाँनिर पातलो जस्तो देखाएको छ, कहाँनिर बाक्लो जस्तो देखाएको छ, ल हेर
यहाँनिर बाक्लो छ।
हो त्यहाँ बाक्लो छ, ल ठिक छ। अर्को बाक्लो छ भने हल्का हल्का है, धेरै चाहिँ होइन नि फेरि। ल अब पनि छ, कहीँ छ भने भन, अझ फेरि बेलिदिन्छु। ल्याऊ मलाई जोख्नु। हजुर स्केलले थाहा हुँदैन नि। मेजरमेन्ट ल्याऊ, सानै ल्याऊ। अब है तिमीहरूले भोलि दुनोट बनाउँदाखेरि एकुरेट एउटै साइजको निकाल्न गाह्रो हुन्छ कि एकदम। मेन भने त्यो हो नि त हामीले सिक्नुपर्ने। दुनोट त जसले पनि बनाउँछ, तर सधैँ रेगुलर एउटा पसलमा अब 25 रुपियाँ यत्रो साइज बनाइराख, भोलि बनाउँदा चाहिँ यत्रो भयो भन्ने, अनि गेहलेमा माग्दाखेरि चाहिँ आज 30 रुपियाँ है हाम्रो साइज ठुलो हो भनेर बेच्न मिल्यो। 25को 25 लिएर आउँछ क्या कस्टमरले, 30 ल्याउँदैन है, ल्याइहाल्यो नि 1000 ल्याउला, 30 चाहिँ ल्याउँदैन भन्न खोजेँ।
उसको दिमागमा चाहिँ त्यहाँ 25मा पाउँछ, सस्तोमा पाउँछ भन्ने, कहिले 30 गर्ने कहिले 20 गर्ने, सानो भयो भने 20 गर्ने भयो भने के हुन्छ, कस्टमर भर्किन्छ। त्यसको लागि चाहिँ तिमीहरूले खै यसको मोटाइ चाहिँ थाहा हुनु परेन। त्यसको लागि मोटाइ थाहा भएन तिमीले अलिकति हजुर यसको मोटाइ तिमीहरूलाई चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यसको वेट गरेर थाहा हुन्छ।
तलबाट खिच्नु त।
एउटा छामेर पनि थाहा हुन्छ, हेरेर अलिकति अनुभव भयो भने मलाई थाहा हुन्छ, यसरी वेट गरेर राख्नु परेन। तर तिमीहरूलाई अलिकति कन्फ्युज छ होइन, कन्फ्युज लागिरह भने चाहिँ तिमीहरूले वेट गर्नुहुन्छ। अब यही कटर चाहिँ हो भने काट्ने, यो ठुलो हुन्छ साइज, भोलि काट्दा सानो हुने पर्सि ठुलो हुने हुन्छ साइज हुँदैन। अनि यो मोटाइ त हुन्छ नि, तिमीहरूले बोल्न जानेन भने पातलो पनि भइदिन्छ, अलिकति राम्रोसँग बेलेन भने मोटो पनि भइदिन्छ है। त्यसको लेभल चाहिँ कसरी चेक गर्ने भन्दाखेरि आज मैले मानिलिउँ नयाँ ठाउँमा डोनट बनाउँदैछु एउटा बेकरीमा गएर भनेपछि मैले त्यो साइज चाहिँ जोख्नु पऱ्यो। यो कटरले काट्ने, यो कटरले काट्दाखेरि यो कति वेट छ ल हेर त 60 ग्राम। अब तिमीहरूले भोलि बनाउँदाखेरि नि यो बेल्ने, बेलिसकेपछि काट्ने, काट्दाखेरि यहाँ 70 ग्राम भयो भने के गर्ने, फेरि बेल्ने, अनि 60 बनाउनु, बुझ्यौ?
बेल्ने।
अब 50 छ भने के गर्ने त फेरि? यसमा चाहिँ हामीले बाक्लो फ्लोर नछर्ने है, पातलो है। अब तिमीहरूले यसरी छर्न चाहिँ सक्दैनौ है, मलाई थाहा छ। अब सकेन भने के गर्ने, घोप्टाइदिने यसरी। अब बराबर भयो भयो नि होइन?
भयो।
ल धेरै फ्लोर भयो भने चाहिँ के हुन्छ, तेलहरू चाहिँ चाँडै बिग्रिन सक्छ क्या है।
बढी सोच्छ
फेरि धेरै फ्लोर नहालेको
अनि तेल पनि सोस्छ नि त यो भयो तेल खान्छ क्या।
त्यही त, तेल पनि चाँडै बिगारिदिन्छ होइन। अर्को कुरा के हो भने यो हालिसकेपछि टेस्ट पनि अलिक कम आउँछ फेरि मैदामा, फेरि कम हाल्यो भने टाँसिन पनि सक्छ है, त्यो चाहिँ विचार गर्नु।
एउटा के पेपर पाइँदो रहेछ नि त, के पेपर भन्छ?
त्यस ल हेर,
First time.
First time देख्दै होला यो, तर उल्टो काटेँ कि के हो मैले नि। तर यो कटर चाहिँ यही साइजको पनि पाइन्छ है, यत्रो अलिकति हाइट भएको, यो त्यसको हाइट छ, अलिक सजिलो हुन्छ क्या त्यो। यो हाइट छ छैन नि, यही लेभलमा यस्तो सेपको आउँछ, त्यो चाहिँ लिने है।
के गर्नु
ल अब यसलाई चाहिँ हामीले यहाँभित्र
बिचमा काटेको है।
ल युनिक साइज भयो भएन? भयो। अब तिमीहरूले यस साइजले नि गर्न मिल्छ, हर्ट सेपको साइजको पनि गर्न मिल्छ। हर्ट सेप भनेको यस्तोमै हर्ट सेपको आउँछ, कट गर्न मिल्छ। यो मैले सानो साइजको डोनट बनाएँ, अर्को एउटै साइजको किन बनाउने, कोही सानो पनि बनाइदिन्छ है त, जुन चाहिँ यो हो। अब यसलाई चाहिँ बिचमा प्वाल नबनाइकन राख्ने, यसमा फिलिङ डोनट बनाउने, जुन चाहिँ कस्टर्ड, चक्लेट, क्यारामल जे फिलिङ गर्न पनि मिल्यो, ब्लुबेरी, स्ट्रबेरी है। अब अर्को छ, यसलाई नै नर्मल हाम्रो यो यही टाइपको डोनट बनाइदिन्छु ल। ल यो सानो होला डोनट भयो। अब यो चाहिँ लगभग आधी घन्टा राखेर प्रुभिङ हुन्छ, त्यसपछि यसलाई फ्राई हुन्छ 2 मिनट, 1.5देखि 2 मिनट चाहिँ तेलमा फ्राई हुन्छ, एउटा टेम्परेचर ल्याएपछि डोनट बन्यो। त्यही लेभल हो अहिलेलाई। अनि चक्लेट र क्रिम हामी पछि एड गर्छौँ है। अब तपाईँहरूले चाहिँ कट गर्न सिक्नुहोस् ल।